फिल्मी किरो हिमालय टेलिभिजनमा अब सुरु भयो। यो फिल्मी किरोको साथमा फिल्मी किरोमा नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिप्रति हामी च्वास्स चुस्स प्रहार गर्ने गर्छौँ। आज पनि विविध रमाइला रमाइला प्रसङ्ग छन् फिल्मी किरोमा। सुरुवातमा फिल्मी चक्कर। नेपालमा फिल्म बनाउन भन्दा फिल्म चलाउन गाह्रो छ भन्ने कुरो कतिलाई थाहा छ, कतिलाई थाहा छैन, दर्शकलाई थाहा नहुनु पनि सक्छ। फिल्म राम्रो बनायो भने ठ्याक्क हलमा जान्छ अनि त्यसपछि दर्शक आउँछन् वार वार, अनि त्यसपछि निर्माताले 1 करोड लगानी गरेको छ, 10 करोड कमाउँछ, आहा खल्तीमा राख्छ, अनि फेरि 10वटा फिल्म बनाउन पुग्छ, कता घर किन्छ, घडेरी किन्छ, गाडी किन्छ भन्ने तपाईँहरूले सोच्नु भयो भने होइन होइन। यति दुध राखेर तपाईँले कुरौनी घोट्नुभयो भने कुरौनी कति निक्लिन्छ? यति निक्लिन्छ नि। त्यो दसौँ लिटर दुध हेर्दाखेरि भा कति धेरै दुध, यसको त कुरौनी त यति निक्लिन्छ होला भनेर सोचिन्छ, तर निक्लिने बेलामा यति निक्लिन्छ भने जस्तै 10 करोड कमायो निर्माताले, बा होइन बिचरा उसको खल्तीमा आउने बेलामा त्यही कुरौनी आयो जस्तो यति आउँछ। अब यस विषयमा निर्माता सङ्घले आन्दोलन गर्ने एकदमै तयारी गरिराखेको छ। आन्दोलन गर्नुहोस् हो, निर्माताले आफ्नो लगानी अनुसार पैसा कमाउनु पनि पर्यो। यहाँ त के छ भन्दाखेरि राम्रै फिल्म छ भने पनि हलले सो दिँदैन, विभिन्न राजनीति हुन्छ यस्ता कुराहरू। यसलाई निर्माता सङ्घले, चलचित्र सङ्घले, यो सबै सङ्घ सङ्गठन, कलाकार सङ्घ सबै मिलेर राम्रो विषयमा त आन्दोलन गर्नु पर्यो नि, त्यो कुरा हो। र एउटा मैले निर्माताहरूलाई एउटा सल्लाह सुझाव, यो हलवालाको दादागिरी भनेर जुन तपाईँहरूले भन्नुहुन्छ यसबाट मुक्ति पाउनुको लागि एउटा सजिलो आइडिया के छ भन्दाखेरि तपाईँहरू पनि मिलेर आफ्नो आफ्नो काहीँ न काहीँ कुनै न कुनै हलमा सेयर हाल्नुहोस् अथवा हल खोल्नुहोस्। त्यो भएपछि हलवाला पनि तर्सिन्छन् कि।